मर्दा पनि हिजोको दिनमा, कुकुर मर्दा पनि हिजोको दिनमा, गाईले भैँसीले बच्चा जन्माउँदा पनि बुरुक बुरुक उर्पिने नेपाल। तपाईले घरमा एकछिन चौरा चोकमा विभिन्न पार्टी प्यालेसमा कार्यक्रम गरेर भाषण दिएर तपाईको र मेरो कालापानी बच्छ भन्ने कुनै ग्यारेन्टी छैन। यदि बचाउने नै हो भने हिजो अस्तिका हामी जस्ता बीसौँ हजार युवाहरूलाई जान दिनुस्, हामीले हाम्रो कालापानी फर्काउँछौँ। हामीले हाम्रो कसैको बाउले कसैको आमाले आर्जेको यो सम्पत्ति होइन। त्यस कारणले भारतीय विस्तारवादले आफ्नो देशको नक्सामा आफ्नो सिमानाभित्र नेपालको कालापानी र नालापानी लगायत नेपालको लिपुलेकलाई हस्तक्षेप गरेर आफ्नो राष्ट्रमा लेख्न पाउने अधिकार छैन। यदि त्यसरी हस्तक्षेप नै गरेर लेखेको हो, म यो नमस्ते सम्पूर्णलाई, यहाँहरू हेर्दै हुनुहुन्छ मेरो देशको खबर टिभी च्यानल। आदरणीय सम्पूर्ण देशवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र जति पनि वैदेशिक रोजगारको लागि जानुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र जति पनि त्यतैतिर नेपाली बसोबास भएर त्यतैतिर बस्नुभएको सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई आज फरक किसिमको बहस, फरक किसिमको कुराहरू ल्याएर तपाईको बीचमा म आज फेरि पनि उपस्थित भइसकेको छु। नबोलु भन्छु, बोल्न मन लाग्छ, नखोलु भन्छु, खोल्न मन लाग्छ। देशको राष्ट्रिय स्वाभिमानसँग जोडिएको नेपालको सीमा सुरक्षा आज साँच्चै नै हेर्ने हो भने खस्किँदो अवस्थामा गइरहेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो मेरो मात्रै मन दुख्ने होइन, मेरो मात्र नेपाली मन होइन, सारा साना बालकहरूदेखि लगेर सारा युवा जवान दाजुभाइ दिदीबहिनीहरूदेखि लगेर सारा बुढापाका आमा बुवा दाजु आमा बुवादेखि लगेर सबैको मन छुने विषय हो। सीमा सुरक्षामाथि, नेपालको स्वाभिमानमाथि आज प्रहार भएको छ। प्रियहरू, कसैले गरेन यो अपमान, कसैले गरेन आक्रमण, कसैले गरेन आज सीमामाथि स्वाभिमानमाथि ठुलो प्रहार। आज कसले गर्यो भन्दाखेरि आफ्नै छिमेकी, आफ्नै मित्रले आज हामीलाई लात हानेको छ। प्रिय, साँच्चै नै यो देशको ठुलो एजेन्डा भएको कारणले गर्दाखेरि, यो देशको राष्ट्रिय विषय भएको कारणले गर्दाखेरि मेरो मनदेखि भकानु फुटेर आउँछ, मेरो मन रोएर आउँछ, मलाई रुन मन लाग्छ मेरो देशको विषयमा भन्दाखेरि। एउटा गीत छ प्रियहरू, यो सुनेर म सुरु गर्छु। म कसैलाई दोस्याउन आएको छैन, म कसैलाई गाली गर्न आएको छैन, तर म नेपाली भएको कारणले गर्दाखेरि नेपाल देशमाथि गरेको अन्याय, नेपाल देशमाथि गरेको जुन प्रकारको दमन र हस्तक्षेप छ, यसको विरुद्धमा म खङ्खार हिसाबले, प्रत्यक्ष हिसाबले म बोल्न आएको छु तपाईको बीचमा। आज सुन्नुहोस्, आजको दिनमा तपाईले हेर्नुहुन्छ भने लिपुलेक, नालापानी, कालापानी, प्रियहरू, इन्डियाले आफ्नो नक्सामा निकाल्दै गर्दाखेरि नेपाली भूमिलाई, नेपाली माटोमाथि ठुलो हस्तक्षेप, योभन्दा ठुलो अरू केही हुन सक्छ? भ्यागुत्ता मर्दा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय न्युज बनाउने मिडियाहरू खै? आज त्यस मिडियाको पछि दौडिने नेपाली जनमास खै? आज विभिन्न पार्टीका प्रतिनिधि बनाउँदा, विभिन्न राजनीतिक संगठनका विद्यार्थी नेता बनाउँदा विद्यार्थी संगठनहरू खै?
देशको राष्ट्रिय स्वाभिमानमाथि लात्तीले प्रहार भएको छ, लात्तीले प्रहार भएको छ। भारतीय दलाल, भारतीय विस्तारवादले नेपालको स्वाभिमानमाथि, नेपालको शिरमाथि, नेपालको एकमात्र गौरव सीमा क्षेत्रमाथि ठुलो प्रहार गरेको छ। यसको म घोर भर्सना गर्न चाहन्छु। प्रियहरू, तपाईले हेर्नुहुन्छ नेपालको कूटनीतिक पक्ष खै, नेपालको सीमा शान्ति सुरक्षा खै, नेपालको प्रधानमन्त्री के झिगा दपाएर बस्नु भएको छ? नेपालको शान्ति सुरक्षाको लागि खटिएको नेपाली जनमास के माछा मारेर बल्छी खेलेर बसिराखेको छ? के भ्यागुत्ता धपाएर बसिराखेको छ? यसको विषयमा आज तपाईले र मैले सोच्न पर्ने जरुरी कुरा छ। आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले बोल्दै गर्दाखेरि मेरो आमा रोएकी होलिन्, मेरो बाउ रोएको होला, मेरो समाज रोएको होला, किनकि एकमात्र नेपाल देश मेरो पुर्खाले अर्जेर राखेको, मेरो पुर्खाले कसै शत्रुबाट बचाइराखेको एकमात्र मेरो शिर भनेको नालापानी र कालापानी हो र लिपुलेक हो। यसमाथि दमन गर्न पाउने भारत विस्तारवादको अधिकार छैन, कुनै हालतले पनि छैन। हिजोका दिनमा सारा नेपाली जातिहरूले आफ्नो राष्ट्रको लागि माया गरेर राखेको एकमात्र चिनो मेरो पुर्खाले राखेको चिनो हो। कसैको बाउले कसैको आमाले आर्जेको यो सम्पत्ति होइन। त्यसकारणले भारतीय विस्तारवादले आफ्नो देशको नक्सामा आफ्नो सिमानाभित्र नेपालको कालापानी र नालापानी लगायत नेपालको लिपुलेकलाई हस्तक्षेप गरेर आफ्नो राष्ट्रमा लेख्न पाउने अधिकार छैन। यदि त्यसरी हस्तक्षेप नै गरेर लेखेको हो, म यो हिसाबले हेर्छु औपचारिक ढङ्गबाट यो काम भएको छ। म आज हाम्रो नेपाल सरकारलाई केपी ओली, सम्माननीय केपी ओली प्रधानमन्त्री ज्यूलाई म यहीँबाट कडा आह्वान गर्न चाहन्छु। प्लिज, म तपाईँलाई गाली गर्दैन, तर म तपाईँलाई रिक्वेस्ट, म अनुरोध गर्छु कि एकछिन भए पनि कूटनीतिक पक्षलाई हाम्रो सीमा क्षेत्र कहाँदेखि कहाँसम्म कुन हो भनेर स्पष्ट छुट्याएर काँडे तारको लागि चाहिँ काँडे तार लाएर वाल लगाएर हाम्रो सीमालाई छुट्याइदिनुहोस् न। नत्र भने हामी कसैलाई प्रियहरू, हामी कसैलाई बाँकी राख्ने छैनौँ। आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। मैले भने विद्यार्थी सङ्गठन साथीहरू कता गएका छन्, नेपाली जनताहरू कता गएका छन्? सीमा जस्तो क्षेत्रमा यदि कुनै व्यक्तिले, म यो ग्यारेन्टी तोकेर भन्छु, आदरणीय सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यूको घर भक्तपुरको बालकोटमा छ। उहाँको बालकोटको घरको एउटा मात्र वाल, एउटा मात्र पर्खालमा कसैले गएर यो मेरो पर्खाल हो भन्यो भने प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँको मन कस्तो हुन्छ? तपाईँले त्यसमा दिने प्रतिक्रिया र रियाक्सन के हुन्छ भन्नुहोस्, मलाई यसको जवाब दिनुहोस्। आज त्यस्तै मलाई भइराखेको छ, तपाईँलाई भएको छैन, तपाईँलाई भएको छैन, तपाईँले के सोच्नुहुन्छ मलाई थाहा छैन। तर यदि हामी जस्तो यो देशको प्रधानमन्त्री भइदिएको भए नि सर्वप्रथम हाम्रो नेपालको नाकाहरूलाई, नेपालको सीमालाई हामी काँडे तार लाएर हामी कसैलाई यसरी अर्काको देशमा अर्काले नक्सा निकाल्यो भनेर लाचार भएर लज्जित भएर बस्नेवाला थिएनौँ। हामी काम गरेर देखाउँथ्यौँ। त्यस कारणले एउटा गीत छ, मैले कसैलाई कुनै पनि पार्टीको प्रतिनिधि, कुनै पनि पार्टीको आदरणीय व्यक्तिहरूलाई मैले दोस्याउन खोजेको होइन, तर मैले गीतबाट भन्दैछु। मार्तिकाले कोशी बेच्यो, बीपीले गण्डकी, मार्तिकाले कोशी बेच्यो, बिपीले गण्डकी, जीसीएम आरोहणलाई कडाली बन्दकी। त्यत्तिकै मान्छेले भन्दैन, त्यत्तिकै गीत लेख्दैन, त्यत्तिकै साहित्यकारहरूले उतार्दैनन् पान्नामा, समाजको स्पष्ट तस्बिरलाई झल्काउँदैनन्। यस्तै कारणले लेखेका हुन्। त्यस कारणले अब जति पनि हिजो आज भारतले नक्सा निकाल्यो भनेर सुनेर जुन आफ्नो हरकत देखाएका छन्, अहिले सानातिना मुसा प्याउसाहरूले सडक सडकमा आएका छन्, त्यही पनि सँगै एजेन्डा बोकेर होइन, मेरो सङ्गठन तेरो सङ्गठन यो सङ्गठन त्यो भनेर एउटा डिभिजन भएर हिँडेर होइन, पार्टीको झन्डा समातेर होइन, साँच्चीकै नेपाली देशभक्ति देशप्रेमी नेपाली हो भने, देशभक्ति भन्दैन तर देशप्रेमी नेपाली हो भने यो पार्टी त्यो पार्टी फलानो पार्टी ढिस्को पार्टी भनेर ब्यानर लेखेर भारतीय सम्माननीय प्रधानमन्त्री मोदीजीको पुत्ला चलाएर केही हुनेवाला छैन। तर त्योभन्दा पहिले यदि तपाईँ साँच्चै नै सत्ता पक्षको मान्छे हुनुहुन्छ भने तपाईँले अहिलेको नेपाल सरकारलाई तपाईँले दबाब दिनुहोस्, भन्नुहोस् नरेन्द्र मोदीको पुत्ला जलाउन भन्दा पहिले, उसको नारा लाउन भन्दा पहिले तपाईँले नेपाल सरकार आदरणीय सम्माननीय प्रधानमन्त्री अहिलेको सरकार निकायलाई तपाईँले पहिलो आवाज बुलन्द हिसाबले दबाब दिनुपर्छ। तपाईँले घरमा एकछिन चौरा चोकमा विभिन्न पार्टी प्यालेसमा कार्यक्रम गरेर भाषण दिएर तपाईँको र मेरो कालापानी बच्छ भन्ने कुनै ग्यारेन्टी छैन। यदि बचाउने नै हो भने हिजो अस्तिका दिनहरूमा मेरो पुर्खाले आफ्नो देशको सीमा सुरक्षाको लागि, आफ्नो राष्ट्रको लागि प्राण समेत बाजी थापेर, आफ्नो ज्यान समेत बाजी थापेर, बलिदान भएर खुलेआम गोली शिरमा कफन बाँधेर हिँडेका मेरा पुर्खा, सीमा सुरक्षाको लागि हिँडेका पुर्खा, त्यसरी नै तपाईँ र म हिँड्ने हो भने जाउँ जुन सिमानामा कालापानीमा जुन हाम्रो सिमाना भारतले मिचेको छ, हाम्रो लिपुलेक भारतको नाममा छ भने हामी जाउँ अझै त्यहाँ बुलन्द हिसाबले बलिदानपूर्ण जीवन, सङ्घर्षरत जीवन जिउँ र त्यहीँ गएर हामी चाहिँ आन्दोलन गरौँ। हिम्मत छ भने नेपालको सुरक्षा निकायले आदेश दियोस्, तपाईँका सेनाहरू नपठाउनुहोस्, हामी जस्ता बीसौँ हजार युवाहरूलाई जान दिनुहोस्। हामीले हाम्रो कालापानी फर्काउँछौँ, हामीले हाम्रो लिपुलेकलाई फर्काउँछौँ, हामीले हाम्रो देशको सीमा सुरक्षालाई हामी कटिबद्ध भएर हामी सिमानालाई आफ्नो स्वाभिमान गरेर हाम्रो माटोको रक्षा हामी गर्छौँ। छ दम छ भने म नेपाल सरकारलाई, नेपाल सरकारको सुरक्षा निकायलाई, कूटनीतिक पक्षलाई, आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई, देशको गृहमन्त्रीज्यूलाई हिजो अस्ति बोलेको भरमा बोल्न नपाउने भनेर गोली हान्ने आदेश दिने गृहमन्त्रीज्यू, म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु, गोली हानेर कुमार श्रेष्ठको हत्या गर्न लाउने आदरणीय सम्माननीय एकदमै रेस्पेक्टेबल गृहमन्त्रीज्यू, म तपाईँलाई एउटा कुरा रिक्वेस्ट, मेरो 10 औँला जोडेर म बिन्ती गर्न चाहन्छु। आज देशको सीमा मिचियो भनेर विप्लव पक्षले आवाज उठाउँदै गर्दाखेरि, देशमा भ्रष्टाचार भएर शिखर चुम्दाखेरि, त्यसको विषयमा बोल्दाखेरि तपाईँले गोली हान्न, बन्देज लगाउन र प्रतिबन्ध लगाउने गृहमन्त्रीज्यू, म तपाईँलाई प्रश्न गर्छु, आज मेरो नेपालको सीमा भारतले निकाल्दै गर्दाखेरि तपाई कहाँ हुनुहुन्छ? तपाई कुन कुनामा हुनुहुन्छ? कुन कुनामा हुनुहुन्छ? मान्छेलाई मार्न आदेश दिने आज जानुस्, भारतीय सरकारसँग लड्नुहोस्। मेरो सीमाना हस्तक्षेप भएको छ, मेरो माटो पर्खिराखेको छ। कुन बेला सायद मलाई यस्तो पनि लाग्न थालिसकेको छ, नेपाल सरकारलाई म दोष दिन चाहेको होइन। तपाईले गर्नुभएको निर्णय, तपाईले नलिनु भएको एक्सन, तपाईले नलिनु भएको यस्तो किसिमको हरकतलाई म घोर भर्सना गर्न चाहेको मात्रै हो। याद गर्नुहोस्। त्यस कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहेर भिडियो हेर्ने दाजुभाइ दिदीबहिनीहरू, मेरो बिन्ती छ, 10 औँला जोडेर म नमन भन्न चाहन्छु तपाईहरूलाई। मेरो देशको शान्ति सुरक्षा, मेरो देशको सिमानाको सुरक्षा अहिलेको नेपाल सरकारले गर्न सक्नेवाला केही पनि छैन, केही पनि छैन। दुई चारजना विद्यार्थी सङ्गठनका साथीहरू उफ्रेर यहाँ उफ्रेर केही हुनेवाला छैन। यदि गर्ने हो भने सम्बन्धित निकायसम्म पुग्नलाई, यदि आन्दोलन नै गर्ने हो भने सम्बन्धित व्यक्तिसँग पुग्नलाई, सम्बन्धित पक्षसँग पुग्नलाई हामीले आन्दोलन गरेको सार्थकता हुन्छ, हामीले आन्दोलन गरेको अर्थ दिन्छ। नत्र भने तपाईले र मैले बोलेर शक्ति खेर फाल्नु कुनै पनि हालतमा छैन। त्यसकारणले लिपुलेक कालापानी आज भारतीय नक्साले निकालेको छ। भोलि बिहान तपाईको र मेरो घर पनि लगेको हामीले देख्नेछौँ। यस्तै हालत हो भने भोलि बिहान तपाईको म बसेको जमिन पनि यस्तै हालत हो भने कसैले अर्को नक्सामा निकालिदिनेछ। मेरो पुस्ताले म नेपाली हुँ भन्ने कुनै महसुस गर्ने छैन। त्यसकारणले खबरदार भारतिय बिस्तारबाद, म यहीँबाट मुर्दाबाद भन्न चाहन्छु। सुगौली सन्धि 2016 देखि गरेको 2060 सम्म सुगौली सन्धिमा हस्ताक्षर गरेको, कालापानी नेपालको होइन भनेर गरेको सिग्नेचर होइन। प्रियहरू, एउटा कुरा म तपाईलाई भनिदिउँ, कहिल्यै पनि नेपालको यो तराई क्षेत्रको 5वटा जिल्ला ब्रिटिस सरकारले भारतसँग लड्दाखेरि उपहार दिएको तराईको 5वटा जिल्ला भारतले दिएको होइन, ब्रिटिस सरकारले नेपाललाई दिएको गिफ्ट हो। भारतले कहिले दिएको देख्नु भएको छ? तपाईलाई र मलाई दुःख मात्र दियो। मुखले राम्रो बोलेर केही हुनेवाला छैन, व्यवहार कस्तो छ हेर्नुहोस्। त्यसकारणले आज धेरै भारतीय सीमाहरूमा, नाकाहरूमा नेपालीले म नेपाली हुँ भन्न नपाउँदै आज साँझ नेपाली हुन्छ भने भोलि बिहान भारतीय हुन्छ। नेपालको प्रत्येक सिमानामा त्यस्तै प्रकारको इन्डिया सरकारले नेपाली सिमानामाथि ठुलो हस्तक्षेप गरिराखेको छ। यसको लागि नेपाल सरकार बाँदर धपाई बसेको छ, पशुपतिका बाँदरहरू गीत निकालेको भरमा नेपालीलाई जेल हाल्ने कानुन लगाउने, के त्यो सीमामाथि ठुलो हस्तक्षेप, नेपालको स्वाभिमानमाथि, नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप भएको के त्यसको कानुन छैन? अन्तर्राष्ट्रिय कानुन न्यायालय छैन? छैन। के बोल्न सक्दैन? विभिन्न टुक्का हानेर कमेडी गर्ने आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू के चुइकम चपाएर बस्नु भएको छ? के मुखमा चक्लेट हालेर बस्नु भएको छ? हिजो अस्ति मैले देखेँ, परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्दाखेरि सिग्नेचर गरेको छैन, खाली सिग्नेचर छ। के सिग्नेचर गर्न आउँदैन? यसको मतलब कडा हुन सक्छ, गाली भएको महसुस हुन सक्छ, तर मलाई पीडा छ। म बोल्छु, म बोल्छु। यदि दुःख भएको छ भने, दुःख लाग्छ भने म क्षमा प्राप्ति पनि छु, तर म मेरो देशको स्वाभिमानमाथि कसैले लात प्रहार गरेको म देख्न चाहन्न। त्यसकारणले अब हजारौं युवाहरू, लाखौं युवाहरू अब आफ्नो कुनै पनि स्वार्थमा नहिँडेर, कुनै पनि राजनीतिक स्वार्थ, कुनै पनि अरू अन्य कुनै स्वार्थ नबोकेर बुलन्द देशको सुरक्षाको लागि, देशको सिमाना र सार्वभौम देशको स्वाभिमानमाथि स्वाभिमानलाई आत्मसात गर्दै एउटै नेपाली हुँ भनेर आवाज बोकेर जानलाई म आह्वान गर्न चाहन्छु। भ्यागुत्ता जस्ता विभिन्न डिभिजन भएर, स्याल जस्ता डिभिजन भएर, च्याच्या र चुचु कराएर अब देशको सीमा सुरक्षा हुँदैन। देशको सीमा सुरक्षा हुने भने अब सबैजना नेपाली मन देशप्रेमी बन्न पर्छ, अनि मात्र देशको सुरक्षा हुन सक्छ। त्यसकारणले म अन्तिममा फेरि पनि भन्छु, अन्तिममा म भन्छु, देशको सीमा सुरक्षा, नेपालको कालापानी, नालापानी, नेपालको लिपुलेकलाई फर्काउन म भारतीय विस्तारवादलाई अनुरोध गर्छु। भारतीय सरकार, सम्माननीय प्रधानमन्त्री भनौँ कि स्वाभिमानमाथि लाती प्रहार गर्ने दुष्टाचार भनौँ, प्रधानमन्त्री नरेन्द्र मोदीलाई म यहाँबाट कडा चेतावनी दिन चाहन्छु। गोर्खाली हो यो मन, गोर्खाली डराउँदैनौ, गोर्खाली हो यो मन, डराउँदैनौ। हजारौं नेपाली गोर्खाली सेनाहरूलाई इन्डियन आर्मीमा भर्ती गरेर आज त्यही हरकत देखाएको होइन। त्यत्रो इन्डियन आर्मीमा नेपालका जवानहरू आफ्नो जवानीलाई थाती राखेर, आफ्नो परिवारलाई परित्याग गरेर, आफ्नो देशलाई परित्याग गरेर तपाईको गुलामी लाचार बन्न, गुलामी बन्न गएका हजारौं इन्डियन आर्मी नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइहरू छन्। तपाईलाई अलिकति पनि लाज छैन अर्काको सिमाना मेच्न? लाज छैन अलिकति? त्यत्रो भारत देश हुँदा अझ कति चाहिएको नेपाल? अर्काको सीमा मेच्ने, हेप्ने, हामीहरूलाई नेपाली भनेर हेप्ने, यस्तो हेपा प्रविधि अब हुनुहुन्न। यदि हो भने हामी जस्ता लाखौं युवाहरू हामी हाम्रो देशको सीमाको लागि ज्यान दिन तयारी छौँ, ज्यान दिन तयारी छौँ, ज्यान दिन तयारी छौँ, लड्न तयारी छौँ, तपाईसँग भिड्न तयारी छौँ। आउनुस् फिल्डमा। तपाईसँग ठुला ठुला प्रविधिका आधुनिक हतियारहरू होलान्, तर हामीसँग मन छ, हामीसँग हिम्मत छ, हामीसँग बल छ, हामी अझ पनि लड्छौँ। आउनुस्। यदि त्यसो नै हो भने त्योभन्दा पहिला म मेरै सरकारलाई बिन्ती गर्न चाहन्छु, म हम्बल रिक्वेस्ट गर्न चाहन्छु कि नेपालको सीमा सुरक्षालाई कालापानी लिपुलेक अब नेपालको नक्सामा आएन भने योभन्दा ठुलो श्राप तपाईलाई र मलाई केही पनि लाग्ने छैन। श्राप लाग्नेछ, माटोले तपाईलाई सराप्नेछ, मलाई सराप्नेछ। हस् त धन्यवाद। जतिजनाले देशको खबर टिभी च्यानललाई जतिले हेरिराख्नु भएको छ तपाईहरू सम्पूर्णले यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनुहोला, कमेन्ट गर्न नभुलिदिनुहोला भन्दै आजको छोटो यो बसाइबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई हार्दिक नमस्ते।